अविरल वर्षाका कारण काठमाडौँलाई बाढीले डुबायो। जनता भन्छन् हामीलाई बालेनको शरण चाहियो।
बालेनले एकदम ठिक गर्नुभएको छ, ईश्वरले त्यति जोगाउनु भयो। म पनि यस्तो तल बस्ती भए त म त डुबान बर्बाद हुन्थेँ।
ए
श्रीमती कान नसुन्ने बिचरा, प्रेसरले सुन्निएर केही थाहा पाउँदैन। अब बच्चा त्यस्तै छ, 14 वर्षको, म अपाङ्ग, बर्बाद हुन्थ्यो।
र अहिले प्रख्यात बालेन्द्र शाह हुनुहुन्छ जो चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर, उहाँको चाहिँ ध्यान आकर्षक होस् भन्न चाहन्छु।
मेरो
किनभने यति धेरै तटबन्धन चाहिँ यो सडक, मूल सडकदेखि लिएर यत्रो यत्रो महल बिल्डिङमा पसिराख्दा विभिन्न होइन व्यवसायदेखि लिएर एउटा मानवीय क्षति भइरहेको छ।
यस्तो यस्तो लिन्छ।
के भएको हात?
हात बिरामी भएर आफसे आफ नचल्ने भयो गाउँमा।
गरिबहरूलाई केही दिँदैन, घरपट्टि
ए
गाउँमा आफसे आफ नचल्ने गराइदियो डक्टरले। अब उपचार गर्नुपर्ने, अब जहाँ पनि पैसा लाग्छ भन्छ, पैसा लाग्छ भन्छ। अब पैसा तिर्यो घरमा लगेर चलाउनु भन्छ, अब पैसा तिर्ने हस्पिटलमा घरमा लगेर हात चलाउनु भन्छ।
बाढी आएछ त यो गरिब जात जति भाडामा बसेको छ तिनीहरूलाई चाहियो हो।
सडक विभाग खोइ अब यो फोहोर मलाई सफा सुग्घर गर्ने पहिले यताउता थियो, यहाँ त अहिले प्राइभेट भन्छ, के भन्छ के भन्छ, आधी फोहोर लान्छ, आधी ढलतिर फालेर जान्छ।
ए
अब यो आफै उब्जियो खोला हो यो।
अब न्यु रोडमा चाहिँ फुटपाथ बनाउँदा सडक विभागको महानगरको विरुद्धमा उत्र्यो, यहाँ चाहिँ किन आइपुगेन त?
उहाँले ठिक ठिक गर्नुभएको, बालेनले एकदम ठिक गर्नुभएको छ।
विशेष रूपमा ध्यान केन्द्रित गरेर यसलाई चाहिँ तटबन्धन लगाइदिनु भएदेखि लिएर मानवीय क्षतिदेखि लिएर व्यापार बिजनेसमा पनि अलिकति सफल होस्, सफल हुँदा चाहिँ सबैलाई सहज हुन्छ भन्ने कुरा चाहिँ म उहाँलाई ध्यान आकर्षण गर्न चाहन्छु।
ए
के गर्ने, तल बसेर त म बर्बाद हुन्थेँ। तर यस्तो आएको अहिलेसम्म देखिनँ मैले, यस्तो डुबान देखिनँ। तर यहाँ त केही वास्तै ढल विभाग कता गयो, सडक विभाग कता गयो, खोइ केही पनि देखिनँ मैले विभाग यहाँ त।
ए
त्यस्तो कुरा मैले उठाउँदाखेरि कोही पनि बोल्दैन, चुप लार बस्छ।
यसपालि त चारचोटि
यो अहिले मात्रै सायदै होइन होला, यो वर्षै वर्ष, किनभने के भन्छ सबै वर्षमा चाहिँ बाढी आउँछ नि त, सबै वर्षमा पानी पर्छ नि त। त्यसो हुँदाखेरि यो हामीले अहिले देखिराख्दा मात्रै अहिलेको मात्रै बाढी होइन कि यो कयौँ वर्षदेखिको यतिको बाढी हो। अझ योभन्दा पनि क्षतिग्रस्त बाढीहरू पनि आइरहेको होला, प्राकृतिक प्रकोपहरू पनि आइरहेको होला। त्यसो हुने हुँदाखेरि यस्तो कुराहरूलाई चाहिँ ध्यान केन्द्रित भएर तटबन्धन लाउन जरुरी छ।
कहाँ बस्नुहुन्छ यहाँ?
घर सारलाई यहीँ बस्छ
भाडामा बस्नु
कोठाभित्रै पानी छिरो?
हो।
पानी जहिले छिर्दैन बिचरा बिचरा।
5-6 चोटि पानी छिर्यो।
ए कति भाडा लिन्छ?
ए
5000।
5000।
मेरो 7000,
सुकुम्बासी बस्ती होइन यो? अनि
सुकुम्बासी
6000,
सुकुम्बासी बस्तीमा यस्तो भाडा लिँदा अलि राम्रो हो?
मेरो त 7000 छ अरे, 7000 8000।
5000, 7000, 8000 भाडा लिन्छ
हजुर बत्ती पानी हात पनि
ताई पनि भाडामा हो।
हो।
चल्दैन, अपाङ्ग छु।
सत्ताको मोहको लागि, कुर्सीको मोहको लागि तानाशाही रूपमा चाहिँ कुर्सी मोहको लागि फेरि फेरि आफू रहने मात्रै नभएर जनताको, सिङ्गो देशको सुरक्षाको लागि यहाँ तटबन्धन चाहिन्छ।
त यो सुकुम्बासी बस्ती पनि हटाउने कुरा गर्नुभएको छ।
हटायो, हामी आफ्नै ठाउँमा जान्छ हजुर, हामी आफ्नो ठाउँमा जान्छ, हामीलाई ऊ छैन, त्यत्रो पैसा तिरेको छ हामीले। अब यहाँ सुकुम्बासी भन्दाले पनि सुकुम्बासी भन्ने हो, भाडामा दिने, 1.5-2 लाख रुपियाँ भाडा उठाउने, मान्छेलाई डुबान पार्ने, बाहिर 5-6 वटा घर हुने, पजेरो हुने, त्यो पनि देखिसकेको छु मैले यहाँ।
ए
एउटा चाहिँ के भन्छ, एउटा हाम्रो नेपालकै सबैभन्दा ठुलो सिटी राजधानी भएको नाताले पनि यस्तो खालको चाहिँ के भन्छ यो केयरलेस सरकारको बेथिति विकृति नै भन्न चाहन्छु म यो। अब यो बाढी भनेको चाहिँ एउटा प्राकृतिक प्रकोप हो, जहिले तहिले यस्तो देखिन पाइन्न र यो देखिनु र ठुलो बाढी आउनु पनि अब एउटा होइन मानवलाई क्षतिपूर्ण रूपमा चाहिँ अब हामीले एउटा मानवदेखि लिएर सबै चिजलाई हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने हुँदाखेरि हामीलाई क्षति भइरहेको, व्यापार बिजनेसदेखि लिएर सबै थोकलाई क्षति भइरहेको हुँदा यहाँ अलिक अग्लो अग्लो तटबन्धन लाउनुपर्छ भन्ने मलाई चाहिँ महसुस भएको छ।
अब यहाँ चाहिँ यतापट्टि त ठुल्ठुला घरहरूभित्रै बाढी पसिरहेको छ, उतापट्टि सुकुम्बासीलाई पनि डुबाउनु डुबाउनु लागेको छ, पटक पटक डुबाइरहेको छ होइन?
सायदै मलाई लाग्छ यो खोलाभन्दा पारी चाहिँ ललितपुर होला, त्यो चाहिँ ललितपुरकै महानगरपालिका या उहाँको क्षेत्रको स्थानीय सरकारदेखि लिएर तिनै तहको सरकारले तटबन्धन लाउने कुरा चाहिँ तटबन्धन लाए राम्रो। यता भनेको हाम्रो अहिले प्रख्यात बालेन्द्र शाह हुनुहुन्छ जो चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर, उहाँको चाहिँ ध्यान आकर्षक होस् भन्न चाहन्छु।
मेरो
किनभने यति धेरै तटबन्धन चाहिँ यो सडक, मूल सडकदेखि लिएर यत्रो यत्रो महल बिल्डिङमा पसिराख्दा विभिन्न होइन व्यवसायदेखि लिएर एउटा मानवीय क्षति भइरहेको छ। यी कुरालाई चाहिँ ध्यान केन्द्रित गरेर विशेष गरी विशेष रूपमा ध्यान केन्द्रित गरेर यसलाई चाहिँ तटबन्धन लगाइदिनु भएदेखि लिएर मानवीय क्षतिदेखि लिएर व्यापार बिजनेसमा पनि अलिकति सफल होस्, सफल हुँदा चाहिँ सबैलाई सहज हुन्छ भन्ने कुरा चाहिँ म उहाँलाई ध्यान आकर्षण गर्न चाहन्छु।
अब यहाँ चाहिँ सुकुम्बासी बस्तीमा पनि पटक पटक व्यवस्थापन गर्छु भन्दाखेरि चाहिँ मानिरहेको छैन नि त, केन्द्रीय सरकारले पनि सहयोग गरिरहेको छैन सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्छु भन्दाखेरि।
बालेन शाहले पटक पटक काम गर्न पनि पाइरहनु भएको छैन, के भन्नुहुन्छ यस विषयमा चाहिँ केन्द्रीय सरकारलाई, विशेष गरेर प्रधानमन्त्री हुनुहुन्छ ओली?
म प्रधानमन्त्रीज्यूलाई पनि ध्यान आकर्षण गर्दछु, किनकि म फेरि पनि मेरो आफ्नो फुल परिचय दिन चाहन्छु है। यति धेरै मलाई मिडियाकर्मीहरूले घेर्नु भएको छ। म पनि एक दृष्टिकोणले राजनीतिकर्मी नै हुँ। म जसपा नेपालको केन्द्रीय सदस्य पनि हुँ।
ए।
त्यसो भइरहेको हुँदाखेरि हाम्रो पनि सिङ्गो एउटा केन्द्रीय सदस्यको हैसियतले सिङ्गो नेपाल, सिङ्गो देशलाई चाहिँ कसरी हाँक्नुपर्छ, कसरी विकास गर्नुपर्छ र जनतालाई चाहिँ कसरी चाहिँ एउटा चाहिँ सकुशल चाहिँ हामीले चाहिँ विविध रूपमा चाहिँ विकास गर्दै लानुपर्छ भन्ने कुरामा उहाँहरूको विशेष गरी ध्यान आकर्षण गर्दछु। यो अहिले मात्रै सायदै होइन होला, यो वर्षै वर्ष, किनभने के भन्छ सबै वर्षमा चाहिँ बाढी आउँछ नि त, सबै वर्षमा पानी पर्छ नि त। त्यसो हुँदाखेरि यो हामीले अहिले देखिराख्दा मात्रै अहिलेको मात्रै बाढी होइन कि, यो कयौँ वर्षदेखिको यतिको बाढी हो। अझ योभन्दा पनि क्षतिग्रस्त बाढीहरू पनि आइरहेको होला, प्राकृतिक प्रकोपहरू पनि आइरहेको होला। त्यसो हुने हुँदाखेरि यस्तो कुराहरूलाई चाहिँ ध्यान केन्द्रित भएर तटबन्धन लाउन जरुरी छ। किनभने हामी चाहिँ आफ्नो जिल्लाको आफ्नो भूगोलमा बस्छौँ, हाम्रो स्थानीय सरकारहरूले उहाँहरू गएर हेर्दा हुन्छ। हाम्रो सानो सानो खोलाहरूमा पनि राम्रो राम्रो तटबन्धन लगाएर हामीले सुरक्षित हाम्रो जनताहरूलाई राखेका छौँ। त्यसो हुँदा स्थानीय के भन्छ केन्द्रीय सरकारहरू चाहिँ सत्ताको मोहको लागि, कुर्सीको मोहको लागि तानाशाही रूपमा चाहिँ कुर्सी मोहको लागि फेरि फेरि आफू रहने मात्रै नभएर जनताको सिङ्गो देशको सुरक्षाको लागि यहाँ तटबन्धन चाहिन्छ। एउटा चाहिँ के भन्छ एउटा हाम्रो नेपालकै सबैभन्दा ठुलो सिटी राजधानी भएको नाताले पनि यस्तो खालको चाहिँ के भन्छ यो केयरलेस सरकारको बेथिति विकृति नै भन्न चाहन्छु म। यो कयौँ पटकदेखि यस्तो देखिँदै भोग्दै आउँदा जनतालाई कति मारमा पर्या होला। जनता लगायत उहाँहरूले पनि यहाँ हेर्दा पनि उहाँहरूको पनि होइन हृदय विदारक भएको हुनसक्छ, नभए पनि हुनुपर्छ। किनभने जनताको मर्म नै हाम्रो चाहिँ हृदय विदारक हुने कुरा हो नि त। त्यसो हुँदा जनतालाई के गर्दा चाहिँ सुरक्षा दिन सकिन्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू उहाँहरूले ध्यान केन्द्रित गर्नुपर्छ। एउटा सिंहदरबारमा गएर सत्ता मोह अथवा के भन्छ कुर्सी मोह भएर बस्नुहुन्न। जनताको हरेक दुःख सुखमा यी सरकार तिनै तहको सरकार रहनुपर्छ भन्ने म उहाँहरूलाई सुझाव दिन चाहन्छु।
दिदी, तपाईँलाई के लाग्छ, सुकुम्बासी साँच्चीकै सुकुम्बासी बस्ती हो कि होइन?
सुकुम्बासी बस्ती हुनसक्छ। म एउटा के भन्छ
त्यहाँ त भाडामा पनि लगाएको छ होइन?
म के भन्छ मोरङको बेलबारी नगरपालिका मेरो स्थायी बसोबास भएको कारणले म केही आफ्नो पर्सनल कामले म केन्द्रमा आज काठमाडौँ आएको छु। त्यसो हुँदै गर्दा यथार्थ रूपमा विस्तृत रूपमा मलाई सबै कुराको यहाँ विवरण चाहिँ थाहा छैन। तथापि पनि एकै साँच्चैको सुकुम्बासी यहाँ हुनसक्छ। त्यसलाई चाहिँ सुकुम्बासी नै हो या होइन चाहिँ सुकुम्बासीको नाममा ढुकुम्बासीहरू पनि छन्, त्यो चाहिँ सत्य तथ्य छानबिन गर्नुपर्दछ। अब सुकुम्बासीहरूको चाहिँ भनाइ सुनिएन, सुकुम्बासीहरूको चाहिँ कुरा राज्यले नसुन्ने हो भने अहिले विभिन्न राजनीतिक दलभित्रै पनि सुकुम्बासी चाहिँ समस्या समाधानका विभागीय एउटा शाखाहरू छन् नि, जुन सङ्गठनहरू भातृ सङ्गठनहरू, ती सङ्गठनहरूको पनि ध्यान केन्द्रित हुनुपर्छ। किनकि त्यो दलको एउटा साङ्गठनिक रूपमा भातृ सङ्गठनको रूपमा चाहिँ एउटा दलको गुट उपगुट चाहिँ बन्ने, तर यस्तो चाहिँ बाढी प्रकोप भइराख्दाखेरि नदेख्ने, यी चाहिँ जनताहरूको समस्या नबुझ्ने हो भने त त्यो सङ्गठनको काम भएन नि त। यदि पहिला पनि नेपाल बसोबास बस्ती संरक्षण समाज भन्ने सुकुम्बासीको एउटा संस्था थियो, अहिले राजनीतिक दलले त्यसलाई ह्यान्डकभर गरेर विभिन्न आयोग उपआयोग गठन गरेर राजनीतिक दलकै ध्यान केन्द्रित भएपछि ती नेपाल बसोबास बस्ती संरक्षण समाजले अहिले अलिक एक्टिभ भएर काम नगरेको देखिन्छ। तथापि पनि यस्तै भइराख्ने हो भने फेरि पनि हामी खडा गर्छौँ नेपाल बसोबास बस्ती तथा संरक्षण समाज सुकुम्बासी एउटा सङ्गठन बनाएर केन्द्रीय लेभलकोदेखि बनाएर फेरि पनि सुकुम्बासीहरूको आवाज बुलन्द बनाउन हामी सक्छौँ।